नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी किसानलाई राहत, मौसमी सूचनामा बिहारको उदाहरण, संघीयतामा दिगो विकासको मार्ग र माछा संरक्षण र बजार व्यवस्थापन सम्बन्धी छलफल जस्ता सामग्रीहरू देखाउनेछौँ।
यो हो डोल्पाको कथा, हिमाली हावापानी र भूगोल, कृषि कर्म गर्नुपर्ने बाध्यता, राममतीले स्वीकारिन् चुनौती, बारीभरि फलफुल, तरकारी, जडीबुटी। प्युठानको झिमरुक खोला हिजो जस्तो छैनन् माछा, माछाका लागि दर्ता भए समूह, समूहले लियो संरक्षणको नेतृत्व। कार्यक्रम पानी मङ्सिर 21 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे, एबी न्युज खबरमा।
फौजी किराका कारण क्षति बेहोरेका बाँके बर्दियाका किसानले राहत पाएका छन्। सरकारले उनीहरूले उत्पादन गरेको धानलाई उचित मूल्य दिएको छ। कृष्ण अधिकारीको रिपोर्ट।
यही तो है, ले यही धान है।
फौजी किराका कारण धानको उत्पादन घटे पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले धानको उचित मूल्य दिएपछि बाँके बर्दियाका किसानहरूले केही राहत महसुस गरेका छन्। नेपाल सरकारले यो वर्ष मोटा धान प्रति क्विन्टल 2580 रुपैयाँ 32 पैसा र मध्यम धान प्रति क्विन्टल 2673 रुपैयाँ 16 पैसा निर्धारण गरेको छ। यो गत वर्षको भन्दा 300 रुपैयाँले बढी छ। यस वर्ष विगतका वर्षहरूभन्दा 15 दिन अघि नै मूल्य निर्धारण गरेर कम्पनीले धान खरिद गरेपछि खाद्य व्यवस्था तथा व्यापार कम्पनीको नेपालगञ्ज कार्यालयमा धान बेच्ने किसानहरूको भिड लागेको छ। कम्पनीले कार्तिकको 27 गतेबाट धान खरिद सुरु गरेको हो। व्यापारीले भन्दा प्रति क्विन्टल 300 रुपैयाँसम्म बढी मूल्य दिएर धान खरिद सुरु गरेपछि किसानहरू खुसी भएका छन्। नेपालगञ्जमा करिब 35,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य राखेर खरिद सुरु गरेको कम्पनीले हालसम्म करिब 10,000 क्विन्टल धान खरिद गरिसकेको छ।
अब यो आज हामीले 11 4 15 दिन भयो आज काँटा राखेको। 15 दिनको दिनमा हाराहारी करिब आजको जोड्दा 10,000 क्रस हुन्छ। 10,000 क्रस भयो भने हाम्रो 35,000 लक्ष्य हो। 25,000 अझै बाँकी रहन्छ। 25,000 चाहिँ यही हिसाबमा आइरह्यो भने हामीले पुसभरिमा पुरा गर्छौँ।
किसानहरूको भिडलाई ध्यानमा राखेर कम्पनीले बिहान 9 बजेदेखि साँझ 7 बजेसम्म धान खरिद गरिरहेको छ। चारवटा काँटा लगाएर कम्पनीले धान खरिद गर्दा पनि किसानहरूलाई धान बिक्रीका लागि 2-3 दिनसम्म पालो पर्खनु परेको छ।
काम भी बढ़िया था क्या और हाली हुई जाते हैं। हर एक चीज़ समस्या नहीं है। हुआ गयो तो हुआ खड़े हो, वो कहते 2000 लेबे, कोई कहते 2200 सही में लेबे। यहाँ बढ़िया मूल्य है, हर एक चीज़ सुविधा भी है और लगाए दो आराम से खड़े रहो, कांटा हो जाता है।
अरू सुविधा भन्नाले अब अरूभन्दा अलि उचित मूल्य पाएको हुनाले अन्त व्यापारी भन्दा 300 350 को फरक छ एक क्विन्टलमा।
हजुर।
अरे है का है ना, बाजार से तो जानो थोड़ा फायदा है यहाँ, लेकिन किसान के कौन फायदा है? तो आसो साल तो सब कीड़वा काट डाली।
नहीं, जो भाव इससे इस साइड मिला है।
हाँ, भाव इसे नेपालगंज से तो हर बाजार से फायदा है।
खाद्यान्नमा परनिर्भरता बढिरहेका बेला किसानहरूलाई प्रोत्साहित गर्ने उद्देश्यले नेपाल सरकारले समयमै धानको मूल्य निर्धारण गरेर धान खरिद गर्ने व्यवस्था मिलाएको हो। किसानले धान बेचेर गहुँ खेतीका लागि आवश्यक पर्ने मल बिउ किन्ने पैसाको जोहो गर्छन्। तराईका किसानहरूको आम्दानीको मुख्य स्रोत धान हो। खाद्यले समयमै मूल्य निर्धारण गरेर धान खरिद सुरु गरेका कारण यो वर्ष किसानहरू लाभान्वित भएका हुन्। धान खरिद मात्र नभएर फौजी किराका कारण धान बालीमा भएको नोक्सानी बेहोर्न बाध्य भएका किसानहरूलाई सरकारले उचित क्षतिपूर्ति र राहत दिएर किसानलाई समस्या पर्दा सरकारले साथ दिन्छ भन्ने सन्देश दिन सके यसले उत्पादनमा सकारात्मक प्रभाव पार्न सक्छ।
वर्ल्ड ब्याङ्कले नेपालको वातावरण क्षेत्रको विश्लेषण गर्दै संघीयतामा दिगो विकासको मार्ग सार्वजनिक गरेको छ। एक रिपोर्ट।
Investments and institutional capacity building measures in key areas of natural resource use and environmental management to support.
विश्व ब्याङ्कले संघीयतामा दिगो विकासको मार्ग सहितको राष्ट्रिय वातावरणीय विश्लेषण प्रतिवेदन सार्वजनिक गरेको छ। काठमाडौँमा एक विशेष कार्यक्रमका बीच प्रतिवेदन सार्वजनिक गरियो।
Colleagues from the World Bank, your guests, but I actually represent a large group of
यो नकारात्मक वातावरणीय प्रभाव कम गर्न र यस सम्बन्धी नीति निर्माणमा प्रभावकारी हुने अपेक्षा गरिएको छ।
specialists of different fields.
If you then unpack and you ask yourself, where might that growth come from? Maybe hydro, maybe irrigated agriculture, maybe forest,
समृद्धि कहाँबाट आउँछ त भन्दा त्यो जलविद्युत विकास हुन सक्छ, वातावरण मैत्री तथा जलवायु अनुकूलन कृषि हुन सक्छ अनि वन र प्रकृतिमा आधारित पर्यटन हुन सक्छ।
maybe nature-based tourism. If you think behind each one of those, the only way that they can deliver on their potential for growth and their benefits for poor people in Nepal is if we have suitable environmental policies and procedures and actions in order to make it happen.
वातावरणीय नीति, प्रक्रिया र यसको उचित कार्यान्वयनले मात्र यी क्षेत्रको विकास र यसबाट नेपालका विपन्नहरूलाई लाभ सम्भव हुन्छ।
Natural assets, particularly forest.
कार्यक्रममा नेपाल सरकारका मन्त्री र सचिवले वातावरणीय मुद्दा नै अहिलेको मुख्य मुद्दा भएको बताए।
Manager and other colleagues from the World Bank,
वातावरणको क्षेत्रमा चुनौती बढेको भन्दै समाधानका उपायहरूको खोजीका क्रममा प्रतिवेदनलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गरे।
high-level government officials, diagnostic report of 2019. I am very much happy to see
Safeguarding the quality of the environment is a challenge, but mandatory for the well-being of human and
वातावरणीय गुणस्तर कायम राख्न निकै चुनौतीपूर्ण छ, तर यो कार्य मानव र प्रकृतिको स्वास्थ्यका लागि अनिवार्य छ।
Nepal Environment Sector Diagnostic 2019 is a landmark document that has assessed and analyzed the major challenges and opportunities of sustainable management of natural resources with a diagnosis of environmental degradation and possible solutions.
राष्ट्रिय वातावरणीय विश्लेषण 2019 एउटा महत्त्वपूर्ण प्रतिवेदन हो, जसले प्राकृतिक स्रोत र दिगो व्यवस्थापन, चुनौती र अवसर तथा वातावरणीय क्षति र समाधानका उपायहरूको समेत विश्लेषण गरेको छ।
While we look into the report, we can realize that forest and biodiversity resources in the country are considerably underutilized.
प्रतिवेदनले यहाँको वन र जैविक विविधताको सदुपयोग गर्न सकिने कुरालाई प्रष्ट पारेको छ।
If the report analyzes the potential benefits from forests under sustainable management scenario is enormous with several folds from reference level, which can significantly contribute to local and national economy.
वन क्षेत्र र दिगो व्यवस्थापनका कार्यक्रमहरूबाट लाभ लिई स्थानीय र राष्ट्रिय अर्थतन्त्रमै योगदान दिन सक्ने कुराको विश्लेषण गरेको छ।
So कार्यक्रममा वरिष्ठ वातावरण अर्थशास्त्री टिजेन आरिनले प्रतिवेदनको विश्लेषण प्रस्तुत गरेकी थिइन्।
The next issue we so then we envisaged a system consisting of three kind of flow, and also importantly, made a high level recommendation sustainable hydropower development.
दिगो विकासका लागि प्राकृतिक स्रोतहरूको उच्चतम उपयोग, प्रकृतिमा आधारित पर्यटन, जलविद्युत विकास, वातावरण मैत्री तथा जलवायु अनुकूलन कृषि, नदीहरूबाट दिगो रूपमा ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, वातावरण र प्राकृतिक स्रोतमा विकासको प्रतिकूल प्रभाव न्यूनीकरण आदि प्रतिवेदनमा उल्लेख छ।
Hydropower development, energy development is a key for achieving Nepal's economic development goals. Some possible conflicts flowing into rivers, for example.
त्यसैगरी संघीयतामा शासन प्रणाली सुदृढीकरण, स्थानीय सरकारमा संस्थागत क्षमता अभिवृद्धि, राष्ट्रिय प्राथमिकतामा प्राप्त आयोजनाहरूबाट हुने वन तथा जैविक विविधताको क्षतिपूर्ति आदि पनि सुझावको रूपमा प्रस्तुत गरिएको छ।
Group to a lot of the municipal
अब भारतका किसानहरूको कुरा गरौँ। भारतका किसानहरूले राज्यबाट धेरै सेवा सुविधा पाइरहेका छन्। भारतको बिहार राज्यको पश्चिम चम्पारणका किसानहरूले त्यहाँ जडान गरिएको अटोमेटिक वेदर स्टेसनबाट अझ धेरै लाभ उठाएका छन्। सन् 2019 को बर्खाको समय भारत बिहारको पश्चिमी चम्पारण जिल्लाका एक स्थानीयको मोबाइलमा म्यासेज आयो।
मध्यम वर्षा तथा 9-10 को भारी वर्षा हो सकती है।
यो साथीभाइ वा आफन्तले पठाएको व्यक्तिगत म्यासेज भने थिएन।
अधिकतम तापमान अपने 3 से 32 किलोमीटर की गति से चल सकती है।
यो त मौसम सम्बन्धी जानकारी थियो।
नमी 50 से 86% बीच रहेगी। मक्के की तुड़ाई साफ मौसम में करें।
भारत बिहारको पश्चिम चम्पारण जिल्लाको हरिजन टोला लक्ष्मीपुर रमपुरवाका समुदायले पूर्व सूचनाको निकै राम्रो सुविधा लिइरहेका छन्। यहाँ जडान गरिएको अटोमेटिक वेदर स्टेसनबाट उनीहरूले मोबाइल एसएमएस मार्फत सूचना पाउँछन्। यस मार्फत एक दिनमा 5 पटकसम्म सूचना प्राप्त हुन्छ। प्रत्यक्ष अप्रत्यक्ष 25,000 मानिसमा मौसम र वर्षाबारे सूचना पुग्छ। यसले जनधनको सुरक्षा मात्र नभएर कृषिमा पनि ठूलो सहयोग पुर्याएको छ। मौसमको अवस्था र वर्षाको अवस्थाबारे जानकारी पाएपछि खेतीपातीको योजना बनाउन किसानहरूलाई सहयोग पुगेको छ।
सूचना मिलेला तो हमनी के जानकारी होला तो आदमी जान जाला कि हाँ इस समय में हई सूचना आइल बा बारिश के चाहे तूफान के। यही के आदमी हमनी के तो पढ़ल लिखल नहीं जा, कोई कोई कहेला कि सुन लेला आदमी।
सूचना मिलेला?
सूचना मिलेला, हाँ, सूचना में फलना जगह का होता, फलना टाइम में का होता, माने हमनी के ही जानकारी हो जाला।
आ मन जैसे बारिश ना होखला से धूरा उड़त रहा, जैसे पानी पनवट में जैसे लगावल जाता 4000 5000 पनवट में लागता, वैसे जैसे नमी हो गइल से तो कम लागता पानी। हाँ, सूचना आइला से मने आदमी देखता त बारिश होता त खेती के अथी में संभावना में आदमी पड़ता, जना जुटी लगा के आदमी रोपवावता।
पानी के माने सूचना मिलने से हमनी के ना उतना माने हमार पानी के पैसा बच गए।
कितना बचल वही पैसा? कितना पानी लगा?
ए तो वो कितना लागी, 1-1.5 हजार 2000 का पानी लग जाए।
2000।
हाँ।
सूचना मिलल मोबाइल से, जैसे यहाँ मशीन लागल बा, मोबाइल में सूचना आइल बा तो वही से हमनी के जानकारी भइल।
का का सूचना आवेला मोबाइल में?
आ सूचना आवेला कि हे दिन के बारिश होखे वाला बा, हे दिन के तूफान होखे वाला बा, तो ऐसे आदमी हर तर से सतर्क रहेला।
भारतको गोरखपुरमा रहेको इन्डियन मेटेरोलोजिकल डिपार्टमेन्टबाट यो सूचना यहाँ आउने गर्छ। यसका लागि नरेन्द्रदेव कृषि विश्वविद्यालयले प्राविधिक सहयोग गरेको छ। यहाँका किसानहरूलाई डिस्प्ले बोर्डबाट पनि मौसम र वर्षाको अवस्थाबारे सूचना प्राप्त हुन्छ। सूचनाका लागि यहाँ दैनिक किसानहरूको भिड लाग्ने गरेको छ।
कटनी, दौनी तथा सूखने के कार्य में सावधानी रहे। जो धान का बीज का नर्सरी नहीं लगाए हैं वो लोग शीघ्र ही नर्सरी धान की लगा लें।
पहिले यहाँ यस्तो सुविधा थिएन। मौसम कस्तो रहन्छ, कहिले कति मात्रामा पानी पर्छ भन्ने जानकारी नहुँदा यहाँका समुदाय गण्डकीमा आउने बाढीको चपेटामा पर्थ्यो। बाढीका कारण जनधन र कृषि बालीमा समेत क्षति पुग्थ्यो। अहिले भने समयमै सूचना पाउँदा आफ्नो सुरक्षाका साथै खेतीबाली लगाउने तालिका र बाढीबाट त्यसको सुरक्षा गर्ने उपाय लगाउन सक्ने भएका छन्। लुथरन वर्ल्ड रिलिफले सञ्चालन गरेको अन्तरसीमा बाढी उत्थानशील परियोजनाको सहयोगमा किसानहरूले यस्तो सुविधा पाएका हुन्। परियोजना बाढीको जोखिम रहेका गण्डक र कोशी जलाधारको नेपाल भारत दुवैतर्फको क्षेत्रका समुदायलाई लक्षित गरी कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। गण्डकी जलाधारको भारततर्फको क्षेत्रमा GEAG नामको संस्थाले समन्वय गरिरहेको छ।
जो मौसम का पूर्वानुमान था, पूर्वानुमान के साथ साथ हम एडवाइजरी भी देते हैं, क्योंकि मौसम की सूचना पाकर के उसका क्या उपयोग करेगा, खाली वो अपनी तैयारी प्रिपेयर्डनेस कर सकता है। उसके साथ साथ चूँकि 90% लोगों का एग्री बेस्ड लाइवलीहुड है, तो हम उसमें ये भी देखते हैं कि उनका जो खेती से संबंधित आजीविका है, पशुपालन से है, उस पर क्या प्रभाव पड़ने वाला है।
यस परियोजनाको उद्देश्य समुदायको बाढीको जोखिम वहन गर्ने क्षमता वृद्धि गर्नु नै हो। यसका लागि नेपाल भारत दुवैतिर गठन गरिएका विपद व्यवस्थापन समितिले संयोजन गर्छन्। हाल परियोजना सञ्चालन भएको क्षेत्र गण्डकी जलाधारमा नेपालतर्फ 10 र भारततर्फ 25 समिति छन्। नेपालका खोला नालामा माछा कम हुँदै गएका छन्। यसले माछामा आश्रित समुदायलाई सङ्कटमा पारेको छ। हालै माछा संरक्षण र यसको बजार व्यवस्थापनबारे एक छलफल कार्यक्रमको आयोजना गरियो।
बिजुली उत्पादन गर्ने क्षमताका हिसाबले नेपाल पानीको स्रोतमा विश्वमा दोस्रो धनी देश मानिन्छ। तर यही क्षमता हाम्रो पानीको स्रोतमा पाइने 250 भन्दा बढी प्रजातिका माछाका लागि भने अभिशाप बन्दै गएको छ। पानी र जलचरका मुद्दामा नेपालका दुईवटा कमजोरी स्पष्ट देखिएका छन्। पहिलो, पानीको स्रोतको अवस्थाको बारेमा गहन अध्ययन हुन सकेको छैन। दोस्रो, माछाको बजार व्यवस्थापन र माछा संरक्षणको नीतिमा कमजोरी। नेपालमा माछा संरक्षण नीति भए पनि एकीकृत नभएकाले माछा पालनमा स्थानीयको उत्साह राम्रो छैन। नेपालमा सिँचाइ र जलविद्युतमा लगानी बढ्दो छ।
तर यसले पानीको स्रोत र मत्स्य पालनमा पुर्याउने असरबारेमा मूल्याङ्कन हुन सकेको देखिँदैन। स्पष्ट अवधारणा, रणनीति र नीतिको अभाव हुँदा नेपालमा माछा पाइने स्रोतको संरक्षण र विकास अगाडि बढ्न सकेको छैन। यही कमजोरी देखेर नै युएसएड पानी कार्यक्रमले अन्तर्राष्ट्रिय अध्ययन समूहलाई नेपालको मत्स्य संरक्षण अवधारणा र मत्स्य बजार विकास रणनीतिको बारेमा योजना मस्यौदा तयार गर्न सहयोग गरेको छ। यही अध्ययन समूहले मत्स्य संरक्षण अवधारणा र मत्स्य बजार विकास रणनीतिबारे तयार पारेका योजनालाई काठमाडौँमा केही समय अगाडि सरकारवाला निकाय, सरकारी प्रतिनिधि र विशेषज्ञबीच प्रस्तुत गरी छलफल गरिएको थियो। चार समूहमा विभाजित अध्ययन समूहले विभिन्न ठाउँ अवलोकन, स्थानीय खोला उपभोक्ता समूहसँग अन्तर्क्रिया, सङ्घ, प्रदेश र स्थानीय सरकारका प्रतिनिधिसँग छलफल जस्ता विधि प्रयोग गरेर मत्स्य ड्राफ्ट तयार पारेका थिए।
विकनेस चाहिँ हाम्रो के छ भन्दा अवस्था नलेज ग्याप छ। स्पेसिस त छ, कहाँ के छ, कुन अवस्थामा छ, के मात्रामा छ, यी ग्यापहरू हामीसँग छ। साथसाथै हेबिट्याटको क्वालिटी, कुन रिभरको अवस्था के छ अथवा लेकको अवस्था के छ, यो हेबिट्याट क्वालिटीको बारेमा पनि हामीलाई अलि ग्याप छ, त्यो विकनेस भयो। अपर्च्युनिटीको रूपमा चाहिँ हामीले मार्केट पोटेन्सियल छ, जस्तो फ्ल्यागसिप स्पेसिस भन्छौँ, सहर भन्छौँ, असला भन्छौँ, यी स्पेसिसहरूलाई हामीले चाहिँ ब्रान्डिङ गर्न सक्ने अवस्थाहरू छ।
डिस्टेन्स मार्केटमा चाहिँ नि खास गरी डिस्ट्रिक्ट हेडक्वार्टर, प्रोभिन्सियल हेडक्वार्टर र रिजनल सिटिजहरूमा र क्यापिटल सिटी काठमाडौँसम्म जाने कुराहरू यो त्यसपछि आयो। अब अलिकति होलसेलरको लेभलमा चाहिँ खास गरी विदेशबाट पनि इम्पोर्ट हुने माछाहरू, माछा वा फिस प्रडक्ट्सहरू, खास गरी माछा इन्डियाबाट माछा, त्यसपछि अर्नामेन्टल र रिक्रिएसनल फिसहरू खास गरी बाहिरबाट, र अलिकति यो फ्रोजन र चाहिँ क्यान्ड फिसहरू पनि खास गरी युरोप, थाइल्यान्ड, भियतनामबाट पनि होलसेलरमा आउने, त्यहाँबाट चाहिँ यो सुपर मार्केट र चाहिँ स्टार होटेलहरूमा जाने, त्यहाँबाट इन्ड युजर्समा जाने हरू पनि आयो।
हामी अहिले पनि एक्वाकल्चरमा मोर फोकस छौँ अनि गभर्मेन्टको पनि नीति तथा बजेट कार्यक्रममा पनि अहिले एक्वाकल्चर एक्टिभिटीहरू नै बढी फोकस छ, न कि एक्वाटिक बायोडाइभर्सिटी फोकस रहेको कहीँ पनि देखिन्न। यदि बजेट वक्तको कुरा गर्ने हो भने हामीले घोडा उत्पादन गरेर किसानलाई कति दिन सक्छौँ र एक्वाटिक एक्टिभिटी कतिको हुन सक्छ, नस्ल सुधारको कार्यक्रम कति हुन सक्छ भन्ने कुरा मात्र हामीले लिस्टिङ गरेका छौँ।
नार्क छ, अनुसन्धानले कसरी फिसरिज कन्जर्भेसनमा रोल खेलेको छ भन्दाखेरि चाहिँ अब जति गरेको छ नार्कले गरेकै चिजहरूलाई अरूले बोकेर हिँड्ने हो, जति गर्नु पर्थ्यो त्यति गरेको छैन भनेर कति नम्बर दिएछौँ हामीले? +3।
छलफलमा मत्स्य संरक्षण अवधारणा र मत्स्य पालन बजार विकास रणनीतिबारे प्रस्तुत योजनामा सरकारवाला निकाय र सरकारी प्रतिनिधिले प्रतिक्रिया तथा सुझाव व्यक्त गरेका थिए।
Regulatory authority also, because fisheries and
यहाँ नियमन गर्ने कुनै निकाय नै छैन, किनकि मत्स्य पालन र जलीय प्रणाली फरक कुरा हुन्।
aquaculture development are two different things. I don't want to explain it, but all these things, it comes under the jurisdiction of Agriculture Ministry.
यो सबै कृषि मन्त्रालय अन्तर्गत पर्छ, तर कृषि मन्त्रालयले संरक्षणको पाटोमा कुनै नियमन नै गरेको छैन।
Agriculture Ministry has no incumbents to regulate the conservation.
कार्यक्रममा प्रस्तुत योजना, रणनीति तथा छलफलले आगामी दिनमा नेपालमा मत्स्य पालनको संरक्षण अवधारणा र बजार विकास रणनीतिमा सहयोग पुग्ने विश्वास आयोजकले लिएको छ।
सहभागी सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। छलफलमा धेरै मूल्यवान, खुल्ला र स्पष्ट सूचना आदान प्रदान भएको छ, जुन निकै सराहनीय छ। यो छलफल पछिको दस्तावेजहरू आगामी दिनमा पानी कार्यक्रम अन्तर्गत ज्ञान निर्माणमा अवश्य नै समावेश गर्नेछौँ।
आँखीझ्याल तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन पनि सकिन्छ। हाकाहाकी एप डाउनलोड गरी आँखीझ्याल, पानी जस्ता कार्यक्रमका साथै वातावरण र दिगो विकास सम्बन्धी विविध मुद्दाबारे जानकारी लिन पनि सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर फेरि उपस्थित हुनेछौँ। नमस्कार।